वैदिक फली ज्योतिषको एडभान्स लेभलको यस कोर्समा हामीहरूले फलादेशको अध्ययन गर्दै, प्र्याक्टिकल पनि गर्दै, फलादेशको अभ्यासहरू गर्दै हामी अगाडि बढिरहेको अवस्था छ र यो हाम्रो प्र्याक्टिकल सेसन हो। र आज जुन हामीले स्क्रिनमा एउटा कुण्डली देखिरहेका छौँ, यो कुण्डलीको विश्लेषण, प्राविधिक विश्लेषण अनि त्यसपछि फलादेश आदि सम्पूर्ण कुराहरू गरिदिनुलाई म सन्तोष लामिछानेज्यूलाई चाहिँ आग्रह गर्छु। ल, सुरु गर्नुहोस्।
धन्यवाद गुरुजीलाई। सबैजनालाई जय श्रीमन नारायण। प्रस्तुत कुण्डली तुला लग्नको कुण्डली हो र तुला लग्नको यस कुण्डलीले सन्तुलनलाई जनाउँदछ। हुन त तुला लग्नको कुण्डली वा व्यक्तिमा तत्त्व चाहिँ तत्त्व अनुसारले भिन्नता वा विभाजन गर्ने क्षमता हुन्छ। जस्तै तुला भन्नाले तौलिने, सही गलतहरू छुट्याउन सक्ने खालका खुबी यसमा भरिपूर्णै देखिन्छ। वायु तत्त्व यस राशिमा प्रतिनिधित्व गर्दछ र यसमा व्यक्तिले बुद्धिमत्ता तथा कलाहरूको सिपहरू सिक्ने वा सकारात्मक ऊर्जाहरू पनि देख्न सकिन्छ यस राशिका व्यक्तिहरूमा। लग्नमा मङ्गल, बुध र लग्न स्वगृह भएर बसेका देखिन्छन्। लग्न शुक्र लग्नमै भएकोले यिनीलाई रहनसहनमा दुःख छैन र पालन पोषणमा यिनलाई रहनसहन, खानपान, गाँसबास, कपासमा यिनलाई चाहिँ खासै समस्या चाहिँ देखिँदैन, शुक्र उच्च र आफ्नै उसमा भएको हुनाले। मङ्गल लग्नमा बसेको र बुधसँगै हुनाले यिनले आँटेको जे बोल्छन् त्यो चाहिँ पुर्याउने देखिन्छ र बुधलाई अलिकति मङ्गलको प्रभाव परेको हुनाले यिनले अलिकति यिनको वाणीमा चाहिँ अलिकति कडा खालका शब्दहरू निस्किन्छ, जसका कारणले यिनले व्यक्ति उसमा मासहरूमा लिडरसिपका कामहरू गर्ने वा यिनले व्यक्तिहरूमा ऊर्जाहरू र परिवर्तनशीलका शब्दहरू जसले परिवर्तन ल्याउने, चेन्ज गर्नेवाला, जस्तै व्यक्तिहरूलाई चेन्ज गर्ने खालका दृष्टिकोणका खालको यिनको बोली हुन्छ। यिनमा सप्तम दृष्टिबाट लग्नमा गुरुको पनि मङ्गल, बुध र शुक्रमा सप्तम दृष्टिको गुरुले सप्तम दृष्टिले हेरेका पनि छन्, जसमा यिनको लग्न बलियो छ र यिनले गर्ने कामहरू शुभ नै हुन्छ। र सातवटा ग्रह केन्द्रमा बसेका छन् र दुईटा ग्रह, दुईटा अपोजिट खालका अपोजिट तत्त्व भएका ग्रह जस्तै मङ्गल र बृहस्पति, गुरु बृहस्पति। मङ्गल हुन त पराक्रमी ग्रह, आठ साहसहरू भएका र बृहस्पति गुरु चाहिँ शान्तित्व जनाउने ग्रह र यिनीसँग दुईटा अप्सन पनि हुन्छ। एउटा चाहिँ पराक्रमी भएर लडाइँ झगडा गरेर पनि यिनले विजेता जित लिन सक्छन् भने अर्को भनेको यिनी शान्तितामा गएर पनि यिनले शान्ति भावले पनि यिनले जित्न सक्छन्। बुद्धिताले यिनले चाहिँ शत्रुमाथि विजय हासिल गर्न सक्छन्। र धनभावमा शनि बसेका छन्, धनभावमा शनि बसेका छन् र वृश्चिक राशिको घर हो जसका स्वामी लग्नमै बसेका छन् र कालपुरुषको कुण्डलीका आधारमा वृश्चिक राशि चाहिँ परिवर्तन ल्याउने राशि, सडन चेन्ज ल्याउने राशि हुन्, जसमा घरमा वा जनता वा विचारहरूमा अचानक परिवर्तन पनि आउन सक्छ। र यस भावमा शनि धनभाव, यस भावलाई धनभाव पनि भनिन्छ भने वाणी भाव पनि भनिन्छ। र धन आर्जन चाहिँ लामो समयसम्मै बिस्तारै बिस्तारै हुने देखिन्छ भने यिनका वाणीहरूले जे पनि यिनले बोल्छन् साँचो न्याय किसिमका वाणी यिनले बोल्नेछन् र न्यायपूर्वक लाग्ने पनि सबैको मन पनि जित्न सक्छन् यिनले। र पराक्रम भावका स्वामी सप्तममा बसेर आफ्नै घरमा नवम दृष्टिले हेरेको अवस्था पनि छ, जसले यिनी धेरै नै पराक्रमी र सबैको उन्नति होस् भन्ने खालका किसिमका कामहरू पनि सोच्छन् भने सद्गति पनि यी व्यक्ति हुन्छन्। चतुर्थ भावमा केतु बसेका छन्। यिनीले चाहिँ आफ्नो घरबारबाट अलि टाढै टाढै जान्छन्, घरबार यिनको टाढिन पर्छ र यसमा शनिको तेस्रो दृष्टि छ, जसका कारण यिनी घरबाट टाढिए पनि पछि गएर यिनी मातृप्रेम मातृभूमितिर फर्केर आउँछन् र मातृप्रेमतिर यिनको मन जानेछ भने चन्द्रमा र राहुको पनि सप्तम दृष्टि यसै घरमा छ र मङ्गलको पनि चतुर्थ दृष्टि यसै घरमा परेको छ र यिनीले घरबाट टाढिँदाखेरि आफ्नो नेमहरू नामहरू यिनले बाहिर विदेशतिर पनि यिनले राम्रै रहनसहन नामहरू बनाउँछन् भने जब यिनी फर्किन्छन् तब यिनले चाहिँ आफ्नो मातृभूमिको लागि केही गर्छु भन्ने खालका किसिमका कामहरू यिनले निर्णय लिन्छन्। ज्ञानभावका स्वामी धनभावमा छन् र न्याय सम्बन्धितका कामहरू विद्यातिर वा न्याय सङ्गठित कामहरूतिर यिनी चाहिँ लाग्छन् भने रोग ऋण र शत्रु भावका स्वामी त्रिकोणमा बसेर लाभ भावमा र लग्नमा र लाभ भाव लग्न र पराक्रम भावलाई दृष्टि दिएका छन्, जसका कारणले जसको प्रभावले यिनले बोलेको बोली वा कामले चाहिँ सरकार समेतलाई प्रभाव पर्ने देखिन्छ भने सूर्यको सप्तम दृष्टि छैटौँ भावमा परेको हुनाले सरकार नै यिनको शत्रु हुने खालका देख्छु मैले। र राहुको पनि नवम दृष्टि यसै भावमा परेको हुनाले अलिकति सरकारप्रति, सरकार र यिनीप्रतिको जुन कामहरू कठिनाइका कामहरू हुन्छन् त्यो अलिकति महत्त्वाकांक्षी नै हुन्छ भन्ने देख्छु मैले। र तल्लो पेटको समस्या पनि यिनलाई पाचनहरूमा त्यस्तो खालको समस्याहरू आउन सक्ने पनि देखिन्छ। र सप्तम भावमा गुरु हुनाले गुरु स्वयं यिनको सप्तम भावमा बसेकोले यिनी जुन राशिमा बसेका, जुन भावमा बसेका छन् तिनलाई अलिकति दुर्बल पनि देखिन्छ र जुनमा यिनले दृष्टि दिएका हुन्छन् त्यो चाहिँ राम्रै प्रबल बनाइदिन्छन् भने आफू बसेको भावमा चाहिँ दुर्बल हुन्छ भने यिनको वैवाहिक जीवन अलिकति कठिनाइ वा राम्रो हुँदैन, राम्रो नहोला। तर लग्नबाट मङ्गलले दृष्टि दिएको र उच्चको शुक्रले पनि दृष्टि दिएको र बुधको पनि दृष्टि परेको हुनाले यिनको यो भाव चाहिँ बलियो नै देखिन्छ। अष्टम भावका स्वामी लग्नमै छन् र शनिको दृष्टि छ यसमा। शनिको दृष्टि हुनाले यिनको अलिकति आयु पनि लामो नै देखिन्छ भने मङ्गलको पनि दृष्टि अष्टम भावमा परेको हुनाले यिनको गुप्ताङ्गतिर पनि समस्या देखिन सकिन्छ। भाग्य भावका स्वामी केन्द्रमा छन्, केन्द्रमा भएको हुनाले भाग्य अलिकति बलियो नै देखिन्छ भने कर्म भावमा कर्कट राशिमा चन्द्रमा आफ्नै घरमा बसेका छन् र बलशाली पनि छन् र चन्द्रमा र राहु सँगै हुँदा चन्द्र ग्रहण हुन्छ भन्ने खालको कुराहरू हुन्छ। तर यसमा चन्द्रमाको डिग्री एकदमै उच्च छ र चन्द्रमा र राहु सँगै हुँदा यो कुण्डलीमा चाहिँ चन्द्रग्रहण छ भन्ने चाहिँ लाग्दैन मलाई। र यसमा चन्द्रमा उच्च भएको हुनाले यिनको कर्मपतिको भाव एकदमै प्रबल हुन्छ, प्रबल देखिन्छ। र चन्द्रमाको कारकत्व भनेको नै एकदमै मनको कारकत्वलाई प्रबल गर्ने हो र राहुले यसलाई अझै महत्त्वाकांक्षी बढाउने काम गर्दछ र राहुको पञ्चम दृष्टि द्वितीय भाव शनिलाई यसै भावबाट परेको हुनाले नै अलिकति यिनले गरेका कामहरूप्रति चाहिँ झुटा लालचनहरू लाग्न सक्ने पनि देखिन्छ भने लाभ भावमा शनिको दशम दृष्टि परेकोले अलिकति लाभ आम्दानीमा अलिकति कमी वा समय लाग्ने देखिन्छ। तर गुरुको पञ्चम दृष्टि लाभ भावमा परेको हुनाले सबै पुग्ने नै देखिन्छ र एकादशमेश द्वादशेश भावमा भएकोले विदेशतिर लगानी यिनले गर्यो भने विदेशबाट राम्रो आम्दानी गर्न सक्दछन् र नामहरू पनि राम्रै कमाउँदछन् यिनले। नवमेश बुधसँग चाहिँ यिनको लग्नेशको सम्बन्ध भएको हुनाले यिनको राजयोग पनि देखिन्छ र लग्नेश, सप्तमेश र अष्टमेश पनि सँगै यिनको युतिले पनि एउटा योगै देखिन्छ भने दुईटा क्रूर ग्रह शनि र सूर्यको बिचमा उच्चको शुक्र भएको हुनाले चाहिँ पापकर्तरीय योग पनि यस कुण्डलीमा देखिन्छ। यति विश्लेषण गरेको मैले।
ल हुन्छ, सन्तोषले धेरै राम्रो प्रयास गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। अब यसमा थप कुराहरू के लेख्नुहुन्छ यसमा चाहिँ नि अब मैले यहाँलाई मौका दिन्छु, यहाँहरूले चाहिँ यसको बारेमा थप विश्लेषण गर्नुहोला। कृष्ण प्रसाद उप्रेतीजी, तपाईँले यसमा थप कुराहरू चाहिँ जोड्नुहोस्, तपाईँले के देख्नुहुन्छ थप कुराहरू?
अब यसमा मैले थप कुरा गर्दाखेरि सूर्य बाहिर गएर बसेपछि बाउला अलिकति दुःख कष्ट हुन्छ भन्ने कुरो मैले जोड्न चाहेँ। त्यस पछाडि लग्नमा अब शुक्र बसिसकेपछि अब यो मान्छे अलिक छलिया हुने कुरो भइहाल्यो है। अनि शनि यहाँ चाहिँ जुन धनभावमा बसेकाले गर्दाखेरि धन सम्पत्ति अलिक ढिलै प्राप्त भए पनि दिगो रूपले हुने। अनि त्यस पछाडि यो चाहिँ तपाईँको बोली अलिकति कडा खालको, बोलेपछि बोलो होइन, बोली फिर्ता नलिने खालको देखिन्छ। अनि घरमा त्यति राम्रो हुँदैन। यहाँ केतु राहुको दृष्टि, अब यहाँ राहु र मङ्गल, यहाँ चन्द्रमा उच्चलाई राहुले चाहिँ तपाईँको यहाँनिर दुःख दिने भइहाल्यो। त्यस पछाडि तपाईँको यो मन चाहिँ विक्षिप्त, यो पीडित, त्यस पछाडि यो चाहिँ अलिक पित्रीदोष परेको देख्छु म होइन। अनि त्यस पछाडि त उहाँले भनिसक्नुभयो लगभग है। मैले यति नै भनेको गुरुदेव।
ल ठिक छ। अब त्यसमा अरू थप कुराहरू कसले गर्नुहुन्छ त? अब शारदाजी सुन्नु भएको छ? र शारदाजीले सुन्नु भएन है, अब सुन्नुहोस् है।
मैले सुनिरहेको छु, सुन्नु म बाटोमा छु त्यही भएर।
ए ल ठिक छ। ल सबभन्दा पहिला तपाईँहरूले यो कुण्डलीलाई राम्रोसँग विश्लेषण गर्नुपर्ने हुन्छ। तपाईँलाई मैले केही कुराहरू भनिदिन्छु यसको है। अब यो जुन प्रस्तुत कुण्डलीमा जुन यो योग छ नि, कुनै पनि व्यक्तिको कुण्डलीमा तपाईँले बुध, शुक्र र मङ्गल यो तिनवटा ग्रह तपाईँले देख्नुभयो भने त्यो व्यक्ति चाहिँ नि के हुन्छ त, बेशरम हुन्छ है। त्यो मान्छेले कुनै पनि कुराको लाज शरम मान्दैन नि। यो चाहिँ नि तपाईँले आज एकदमै नोट गरिहाल्नु।
जुन भावमा भए पनि गुरुजी?
जुन भावको कुरो छैन, यो लग्नमा है, लग्नमा बुध शुक्र र मङ्गल छन् भने त्यो मान्छे चाहिँ नि बेशरम हुन्छ, लाज शरम नमान्ने हुन्छ।
गुरु, यसमा यो अलिकति कामुक र परस्त्रीगामी पनि हुन्छ होइन र?
अब यसको चाहिँ नि कामुक चाहिँ एकदमै भइ नै हाल्छ है। शुक्र र मङ्गलको युति छ, बुध छन् है, कामुक।
यसमा नि यो व्यभिचारी योग पनि भयो है।
हजुर, त्यो पनि भयो है, त्यो पनि छ। अब यो कुण्डलीमा के छ, पहिलो कुरा हामीले यो बेशरम योग छ, अनि त्यसपछि यो लग्नेश तुला लग्न भएपछि हरेक कुरा चाहिँ नि अब उसले नापतौल गरेर हेर्छ, हरेक कुराहरू तुलना गरेर राम्रोसँग क्यालकुलेसन गर्न सक्ने हुन्छ। लग्नेश सोग्री भएर बसेका छन्, त्यो कारणले गर्दाखेरि यो बलियो नै हुन्छ, यो व्यक्ति चाहिँ कमजोर हुँदैन है। अनि लग्नको साथमा मङ्गल बसेका छन् है। मङ्गल चाहिँ नि धनभावको स्वामी, अनि त्यसपछि सप्तम भावको स्वामी, यो दुईटा। र यो भनिरहँदाखेरि मङ्गल के हो त, मारक हुन् है। मङ्गल प्रबल मारक हुन्, प्रबल मारक ग्रह आएर लग्नमै लग्नेशसँग बसेका छन्। त्यो कारणले गर्दाखेरि यो मान्छेलाई जिन्दगीमा दुःख कष्ट त धेरै आउँछ है। त्यसपछि यहाँ जुन शुक्र लग्नेश छन्, लग्नेश भनेको अष्टमेश पनि हुन्। त्यो कारणले गर्दाखेरि दुःख कष्ट यताबाट, दुःख कष्ट धोका यताबाट अष्टम भावबाट नै आउँछ है। सडनली परिस्थितिहरू चेन्ज भइदिने है, तुरुन्तको तुरुन्तै धोकाहरू हुने, यस्तो खालको कन्डिसन पनि बन्छ। र अर्को कुरा चाहिँ मङ्गलले समस्या पार्छन्। अब बुध चाहिँ के छन् त, बुध भनेको यो चाहिँ नि बाहिरको बुध हुन् है, बाहिरको बुध हुन् भन्दाखेरि अब बाहिरबाट पनि समस्या आउने, नोक्सानी भावको स्वामी हो है। अब बाह्रौँ भावबाट हामीले विदेश पनि हेर्छौँ है, विदेशबाट पनि उनमाथि के हुन्छ त, आक्रमण हुन्छ। त्यसै गरी बुध अर्को कुन भावको स्वामी छन् भन्दाखेरि बुध भाग्य भावको स्वामी पनि छन्, तर भाग्यले पनि साथ दिन्छ है, उनलाई भाग्यले साथ दिन्छ है। विदेशी चाहिँ हस्तक्षेप पनि हुन्छ है, अनि दुःख कष्ट पनि धेरै आउँछ। अचानक एकदम अचानकसँग चाहिँ यस्ता षड्यन्त्रहरूको पनि शिकार बन्नुपर्छ यस्तो व्यक्ति। अनि त्यसपछि गुरुले दृष्टि दिएका छन् लग्नमा, तर गुरु षष्ठेश हुन्, शत्रुभावको स्वामी हुन्, शत्रुभावको स्वामी भएर दृष्टि दिइरहेका छन् र पराक्रम भावको स्वामी हुन्। यो दुईटा भावबाट को स्वामीले दृष्टि दिइरहेका छन्। गुरु यहाँ हुनु राम्रो होइन, फेरि यसले दाम्पत्य जीवन खराब गर्छ नै, दाम्पत्य जीवन खराब गर्छ यहाँ बसेको गुरुले, अनि आफ्नो चाहिँ घर परिवारबाट विच्छेद गराउँछ यहाँ बसेको केतुले है। अब त्यसपछि अब हामीले हेर्नु पर्दाखेरि यहाँ हेर्ने दोस्रो भाव, दोस्रो भावमा वृश्चिक राशि, वृश्चिक राशिको स्वामी मङ्गल लग्नमै छन्। यो चाहिँ खास गरेर आफन्त कुटुम्बहरूसँग राम्रो हुँदैन है। तर मान्छेले पनि धन कमाउनको लागि, धन भनेको मतलब फेरि यो रुपियाँ पैसा वाला धन मात्रै होइन, कुनै पनि कुरा, चाहे त्यो ज्ञान होस्, चाहे धन होस्, चाहे रुपियाँ पैसा, चाहे अचल सम्पत्ति, चाहे धातु, चाहे शासन सत्ता, चाहे आफ्नो चाहिँ नि जे छ त्यो कुरा चाहिँ नि उसले आफूमा लिन चाहन्छ है। त्यसको लागि चाहिँ उसले आफ्नै दाजुभाइ आफन्त भनेर छोड्दैन। त्यसपछि यहाँ शनि छन्। शनि भएको हुनाले बोलीमा कस्तो हुन्छ भन्दा अलि न्यायिक तरिकाबाट बोल्ने, थोरै बोल्ने, बिस्तारै बोल्ने, तर त्यो बोली उसले बोलेपछि फैसला जस्तो बोल्ने, त्यस्तो हुन्छ यहाँ शनि भएको व्यक्तिमा।
र धन सम्पत्तिको मामिलामा ढिलाइ हुन्छ तर पक्का हुन्छ भन्ने कुरा हुन्छ शनि यहाँ बसिरहँदाखेरि। र यता शनि यता सूर्य बसेको कारणले गर्दाखेरि यो कर्तरी भयो। कर्तरी मतलब यो मान्छे अब कुनै न कुनै तरिकाबाट खुल्न नसक्ने है, यो व्यक्ति चाहिँ कुनै न कुनै एउटा दायरामा फस्ने है, कुनै न कुनै दायरामा यो मान्छे चाहिँ रहनुपर्ने, टाउको दुख्ने है, कहिले दायाँतिर कहिले बायाँतिर टाउको दुख्ने, आँखामा समस्या हुने, यस्तो समस्या हुन्छ है। सूर्य यहाँ भइसकेपछि विशेष गरेर देब्रे आँखामा समस्या हुन्छ, यहाँ शनि हुनाले दाहिने आँखामा समस्या हुन्छ, आँखाको समस्या हुन्छ व्यक्तिलाई। अब त्यसपछि 1 2 3 4 5 हेर्नु, राहुको दृष्टि शनिलाई छ है। अब राहु र शनि दुइटै मित्र हुन् र दुइटै क्रूर ग्रह हुन्। अब राहुको दृष्टि धनभावमा भइसकेपछि त्यहाँ बसेको शनिलाई चाहिँ राहुले आफ्नो महत्त्वाकांक्षा थप्छ है, कुनै पनि कुरा प्राप्तिको लागि। दोस्रो भावबाट शासन सत्ता पनि विचार गरिन्छ है। शासन सत्तामा पनि ठुलो चाहिँ प्रभाव पार्ने काम चाहिँ राहु र शनिको युति अनि मङ्गल चाहिँ लग्नमा आएर बस्नेले चाहिँ त्यो सङ्केत गर्छ। त्यसै गरी अब शनिको तेस्रो दृष्टि यहाँ पर्यो घरमा अथवा चतुर्थ भावमा, त्यो कारणले गर्दाखेरि उसको घरायसी सम्बन्ध जुन एउटा आफ्नो फ्यामिली रिलेसन हुन्छ त्यहाँ चाहिँ समस्या पर्छ, त्यहाँ धेरै सङ्घर्ष गर्नुपर्छ, त्यहाँ चाहिँ समझदारी र त्यहाँ चाहिँ सुख शान्ति हुँदैन। र यो तृतीय भावको स्वामी गुरु, तृतीय भावको स्वामी गुरु सप्तम भावमा है। अब गुरु यो रोग ऋण भावको स्वामी पनि हुन्। गुरु सप्तम भावमा रहनु राम्रो मानिँदैन। त्यो कारणले गर्दाखेरि गुरुले यहाँ बसेर दाम्पत्य जीवनमा समस्या पार्नु यो व्यक्तिको चाहिँ आफ्नो फ्यामिली, आफ्नो घर परिवार र दाम्पत्य जीवनमा चाहिँ यो व्यक्ति सफल रहँदैन है। त्यो विषयमा चाहिँ उसलाई धेरै चाहिँ समस्या हुन्छ है, त्यसबाट सुख प्राप्त हुँदैन। अब पराक्रमको मामिलामा हेर्नुपर्दाखेरि अब गुरु यहाँ बस्दै र दाम्पत्य जीवनमा त समस्या पार्छन्, तर चाहिँ व्यक्तिमा अरू विषयहरू जस्तो यो सप्तम भावले दाम्पत्य जीवन बाहेक अरू के गर्छ त पार्टनरसिपको विषयमा राम्रो हुन्छ, अरू पार्टनरसिपहरूमा है, दैनिक आय आम्दानी, भक्ति आदि कुराहरूमा चाहिँ यहाँ बसेको गुरुले राम्रो फल दिन्छन्। र गुरु जहाँ बसेका छन् त्यहाँ त्यो भावको एउटा मुख्य कुरा चाहिँ के गर्नुहुन्छ त बिगार्छन् है। यहाँ गुरु बसेपछि दाम्पत्य जीवन, किनभने सप्तम भावको पहिलो चाहिँ कारकत्व के हो दाम्पत्य, त्यो खराब गर्छन्, अरू बाँकी कुराहरू राम्रै गर्छन्। र गुरुको दृष्टि आय आम्दानी भावमा भएको हुनाले आय आम्दानी अथवा लाभ भनेको लाभ भने फेरि रुपियाँ पैसा मात्रै लाभ होइन, रुपियाँ पैसा नै लाभ हो, पद, मान सम्मान, उपहार अथवा कुनै पनि अथोरिटी, कुनै पनि मान्यता प्राप्त गर्नु भनेको के हो लाभ हो है। त्यो लाभ चाहिँ नि प्राप्त हुन्छ गुरुको कारणले। र गुरुको दृष्टि लग्नमा पर्दैको कारणले गर्दाखेरि व्यक्ति चाहिँ अलिकति ज्ञानी हुन्छ है। अब गुरुको दृष्टिले ज्ञानी, यहाँ शुक्र लग्ने चाहिँ भएको हुनाले ज्ञानी, बुध यहाँ बसेको हुनाले चाहिँ ज्ञानी, यो ज्ञानको मामिलामा त्यो व्यक्ति चाहिँ ज्ञानी चाहिँ हुन्छ नै है। गुरुको दृष्टिले नै हुन्छ। यहाँ बसेको बुध, यहाँ बसेको शुक्रले पनि यसलाई ज्ञान भरपुर मात्रामा दिन्छन्। त्यसपछि अब शनि त के छ त चतुर्थ भावको र पञ्चम भावको स्वामी हुन् है, केन्द्र र त्रिकोणको स्वामी हुन्। धनभावमा बसेका छन्। धनभाव अर्थात् कुनै पनि कुराहरू चाहिँ एकुमुलेसन जम्मा गर्ने कोष हो है। कोषमा चाहिँ राम्रोसँग ढिलामा है, शनि बसेको कारणले गर्दाखेरि ढिलो बुढेसकालमा उनलाई धेरै कुराहरू प्राप्ति हुन्छ। प्राप्ति मतलब यो प्राप्ति जस्तो प्राप्ति होइन, यो प्राप्ति भनेको के हो त अलिक दिगो खालको, स्थिर खालको, त्यो चाहिँ सेभिङमा है राम्रो रहन्छ। त्यसै गरी अब यो विद्याभावको स्वामी अर्थात् पञ्चमेश शनि भएको कारणले गर्दाखेरि विद्या बुद्धिहरू पनि अलि ढिलो विकास हुँदै जान्छ क्या। अलिकता चाहिँ उमेर छिप्पिँदै गएपछि बुद्धिको विकास हुँदै बढ्दै बढ्दै जान्छ। अब यहाँ दृष्टिको कुराहरू गर्नु पर्दाखेरि अब पञ्चम भावमा कुनै ग्रहको दृष्टि छैन है। अब शनि मात्रै हुन् यसको चाहिँ नि मुख्य चाहिँ नि अब त्यो भावको फल दिने भनेको। शनि गएर बसेको छन् मङ्गलको राशिमा। मङ्गल भनेको चाहिँ एग्रेसिभ, झगडिया, त्यो कारणले गर्दाखेरि उनको बुद्धि चाहिँ नि एउटा विरोधी भावना हुन्छ, विरोधी भावना उनको मनमा रहन्छ र चाहिँ नि उनले चाहिँ खास गरेर शनि जब चाहिँ नि यो चतुर्थ र पञ्चम भाव, चतुर्थ भाव भनेको मन अनि पञ्चम भाव भनेको बुद्धि, मन र बुद्धिको चाहिँ स्वामीको भए शनि भए। शनि भनेको के हो त भन्दाखेरि तल्लो दर्जा अथवा श्रमजीवी है, त्यसको चाहिँ नि प्रतिनिधित्व गर्ने ग्रह हुन्, जुन बाणी भावमा बसेको हुनाले जो चाहिँ नि पीडित थिचोमिचोमा परेका र तल्लो स्तरका व्यक्तिहरूको चाहिँ पक्षमा यस्तो व्यक्तिले वकालत गर्ने हुन्छ। त्यसै गरी अब रोग ऋण शत्रु भावको स्वामी सप्तममा आए, दाम्पत्य जीवनमा समस्या आउने भयो। सप्तमेश मङ्गल लग्नमा छन्, तुला राशिमा छन्, शुक्रको राशिमा, शुक्रकै युतिमा छन्। त्यो कारणले गर्दाखेरि यस्तो व्यक्ति चाहिँ कामुक, परस्त्रीगामी त्यो सङ्केत गर्छ। त्यसै गरी अब हामीले सप्तम भावमा दृष्टि हेर्दाखेरि कति त यहाँ तिनवटा ग्रहको दृष्टि अनि यो भावमा बसेको चाहिँ गुरु गर्दाखेरि चारवटा ग्रहको चाहिँ त्यहाँ के छ त हस्तक्षेप भनौँ, तिनीहरूको भूमिका रहन्छ। त्यसपछि अब यिनीहरूको खास गरेर विवाह हुने विषयमा हामीले विचार गर्नु पर्दाखेरि विवाह कहिले हुन्छ भन्दाखेरि यो भावको स्वामी मङ्गल भएको हुनाले मङ्गलको दशा अनि त्यसै गरी यहाँ गुरु बसेको कारणले गर्दाखेरि मङ्गलको महादशामा गुरुको अन्तर्दशा अथवा गुरुको महादशामा मङ्गलको अन्तर्दशा र यसमा दृष्टि दिएका ग्रहहरूको चाहिँ नि संलग्नता रहँदाखेरि पनि विवाह हुने योग बन्छ। जस्तो मङ्गल र शुक्रको दशा अथवा मङ्गल र गुरुको दशा अथवा मङ्गल र बुधको दशामा पनि विवाह हुन सक्छ, किनकि यहाँ यी चारवटा ग्रहहरूको मेजर रोल विवाहको विषयमा परेको छ। त्यसै गरी अब अष्टम भावको स्वामी शुक्र लग्नमा बसे सुग्री भएर, त्यो कारणले गर्दाखेरि यस्तो व्यक्तिलाई जिन्दगीमा धेरै चाहिँ बाधा व्यवधान दुःख कष्ट त आउँछ नै, र मान्छे चाहिँ जब चाहिँ परिवर्तन हुन्छ, रूपान्तरित हुन्छ, त्यसपछि चाहिँ नि यदि सकारात्मक रूपमा अष्टम भाव एक्टिभ गर्यो व्यक्तिले भनेदेखि त्यसपछि त्यो व्यक्ति चाहिँ नि ले ठुलो सफलता, ठुलो चर्चा हासिल गर्न सक्छ। त्यसपछि भाग्यभावको स्वामी बुध गएर बसेका छन् लग्नमा, त्यो कारणले गर्दाखेरि यो व्यक्तिलाई भाग्यले साथ दिन्छ। विशेष गरेर बुधको दशामा यो व्यक्तिले चाहिँ नि धेरै राम्रो सँग प्रगति गर्न सक्छ उसले चाहेको कुराहरू। अब त्यसपछि अर्को कारक ग्रह के छ त शनि छन्। शनि र बुधको दशा अन्तर्दशामा यो व्यक्तिलाई चाहिँ धेरै राम्रो चाहिँ नि उन्नति प्रगति हुन्छ। र त्यसपछि कर्मभावमा कर्कट राशि, कर्कट राशिको स्वामी चन्द्रमा स्वगृही भएर बसेको अवस्था छ। चतुर्थ भावमा चन्द्रमा बलियो हुनु भनेको चाहिँ नि राज्यको अधिकारी दिने हो। अब यहाँ चन्द्रमा स्वगृही छन् कर्म भावमा, तर राहु पनि त्यहीँ छन्। त्यो कारणले गर्दाखेरि यहाँ पिशाच योग अनि चन्द्रग्रहण जस्ता चाहिँ कुराहरू पनि यहाँ हुन्छ। त्यस्ता खालको नराम्रो योगहरू पनि यहाँ परेको छ। तर अब यसलाई मिलाएर लान सक्यो भने यसले धेरै राम्रो काम गर्छ। जस्तो राहु भनेको के हो त? राहु भनेको चाहिँ महत्त्वाकांक्षा हो। राहु भनेको चाहिँ राजनीति पनि हो। अब यदि यो व्यक्तिले यो व्यक्तिले राजनीतिक क्षेत्रमा अथवा इलेक्ट्रोनिक्स क्षेत्रमा अथवा चाहिँ प्रविधिको क्षेत्रमा अथवा ठुलो महत्त्वाकांक्षा लिएर हिँडेको छ भनेदेखि यहाँ राहुले सकारात्मक दिन्छन्। यो मान्छेलाई राहुले उसको मन भड्काइरहन्छन्। राहु र चन्द्रमाको युति छ, त्यो कारणले गर्दाखेरि यस्तो मान्छेको मन चाहिँ नि शान्त र आनन्दित हुँदैन है। यस्तो व्यक्तिले चाहिँ यस्तो व्यक्तिको मन सधैँ के हुन्छ त आन्दोलित भइरहन्छ, सधैँ चाहिँ नि आन्दोलित भइरहन्छ। व्यक्ति चाहिँ केही गरौँ गरौँ नै भइरहन्छ, मान्छेलाई चित्त बुझ्दैन। त्यसै गरी अब जे होस् कर्मभाव राम्रो छ है, कर्मभावमा राहु राम्रो हो। अनि त्यसपछि यहाँ चन्द्रमा स्वगृही छन् र राहुले काम गर्ने कसरी हो त भन्दाखेरि जुन भाव र जुन राशिमा बसेका छन् अथवा जुन ग्रहसँग बसेका छन् त्यही अनुसार उनी ढल्छन्। अब यहाँ के भएको छ त राहु चन्द्रमाकै राशिमा चन्द्रमाकै युतिमा बसेको कारणले गर्दाखेरि उनले चाहिँ नि के गर्छन् त मनलाई नै, चन्द्रमा भनेको मन हो, मनलाई नै के गरिन्छ बढाइदिने काम गर्छ है। मन चाहिँ यस्तो लाग्ने कि ठुलो ठुलो कुराहरू गर्न मन लाग्ने है, बडा क्रान्तिकारी कुराहरू, ठुलो परिवर्तन, किनभने राहु भनेको परिवर्तन हो, अचानकसँग ठुलो ठुलो परिवर्तनहरू चाहने यस्तो चाहिँ नि बनाउँछन् यहाँ बसेको राहुले। र त्यसपछि लाभ भावमा सिंह राशि, लाभ भावमा सिंह भइदियो भने सरकारबाट लाभ प्राप्त हुन्छ व्यक्तिलाई है, सरकारबाट लाभ प्राप्ति हुन्छ। र यसको सूर्य चाहिँ नि 12औं भावमा छन्। लाभ भावको स्वामी बाहिर गएर बसेको हुनाले चाहिँ नि उनलाई चाहिँ नि लाभ चाहिँ नि कि लाभ गरेको सबै नोक्सानी भएर जाने हो कि चाहिँ नि बाहिरबाट लाभ हुने है, बाहिरबाट लाभ हुन्छ, जुन टाढा टाढाको मान्छेहरू अथवा विदेशीहरूबाट चाहिँ नि लाभ प्राप्त हुन्छ। र चाहिँ नि यो 12औं भावको स्वामी आएर लग्नमा बसेको कारणले गर्दाखेरि यिनलाई चाहिँ नि बाहिरबाट विदेशबाट पनि धेरै हस्तक्षेप प्रेसरहरू आउँछ, स्वास्थ्यमा समस्या आउँछ। अब हामीले चाहिँ नि सामान्य विश्लेषण चाहिँ यसरी गर्न सक्छौँ कुण्डलीको। तर यो कुण्डलीमा अझै हामी चाहिँ गहिरिएर हेर्दाखेरि हामीले के पाउँछौँ भन्दाखेरि केन्द्रमा हेर्नुहोस्, केन्द्रमा यहाँ कति छन्? 3टा ग्रह, अनि 4 5 6 7, सातवटा ग्रह केन्द्रमा भइसकेपछि, सातवटा ग्रह केन्द्रमा भइसकेपछि यो मान्छे धेरै शक्तिशाली हुन्छ, किनभने केन्द्र भनेको शक्तिशाली भाव हो। अनि सात सातवटा ग्रह केन्द्रमा बसेका छन् र यी ग्रहहरूको हेर्नु केन्द्रको सम्बन्ध छ। हेर्नुहोस्, कुरो हुन्छ नि, यो हामीले अलिकति पढ्न बाँकी छ, अलिकति त पढिसक्यौँ हामीले कि ग्रहहरूको सम्बन्धका विषयमा अध्ययन गर्दाखेरि ग्रहहरूको केन्द्र सम्बन्ध र त्रिकोण सम्बन्धको विषयमा त हामीले अध्ययन गरिसकेका छौँ है। यहाँ हेर्नुभयो भने कस्तो छ भने यी तिनटै ग्रह छन्, यहाँका तिनटै ग्रहको चाहिँ सम्बन्ध केतुसँग केन्द्रगत सम्बन्ध छ, किनभने यहाँबाट गर्दै जानु भने 1 2 3 4, अनि केतुबाट यहाँ गर्नु भने 10, 4 10 को सम्बन्ध, केन्द्र सम्बन्ध। त्यसपछि यी तिनटै ग्रहको सम्बन्ध गुरुसँग के छ? सप्तम सप्तम सम्बन्ध छ, त्यो भनेको केन्द्र सम्बन्ध। त्यसपछि केतुको यहाँ चन्द्रमा र राहुसँग सप्तमको सम्बन्ध, मतलब सप्तम भनेको केन्द्रको सम्बन्ध। त्यसपछि यहाँ यी दुईटा ग्रह जुन चन्द्रमा र राहु छन् यिनीहरूको सम्बन्ध यो मङ्गल, शुक्र र बुधसँग पनि केन्द्र सम्बन्ध परेको छ है, केन्द्र सम्बन्ध छ। त्यसपछि यहाँ सूर्य हेर्नुहोस्, सूर्य 1 2 3 4 5, सूर्यबाट केतु 5मा अनि केतुबाट सूर्य 9मा त्रिकोण सम्बन्ध बनेको छ। अब त्यसपछि शनिबाट हेर्नुहोस्, शनिबाट 9मा राहु र चन्द्रमा, अनि राहुबाट 1 2 3 4 5, राहुबाट पञ्चममा, राहु र चन्द्रमाबाट पञ्चममा शनि गर्दाखेरि त्रिकोण सम्बन्ध। यहाँ ग्रहहरूको चाहिँ कम्बिनेसन यसरी मिलेको छ कि जुन हामीले हिजो अस्ति हेरिरहेको थियौँ इलोन मस्कको आदिको कुण्डलीहरूमा चाहिँ के थियो भने एकदम इजिली ग्रहहरूले सपोर्टिभ गरिराखेको चाहिँ प्रष्ट एकदम बेसिक लेभलको एस्ट्रोलोजी पढेको मान्छेले पनि रिड गर्न सकिने खालको थियो। भनेदेखि यो कुण्डली के छ भने यो कुण्डली चाहिँ अलिकता एडभान्स लेभल अध्ययन गरेको व्यक्तिले मात्रै यो रिड गर्न सक्छ। किन भन्दाखेरि यसमा ग्रहहरूको प्लेसमेन्ट कसरी बनिएको छ भन्दाखेरि अलिकति त्यो डिप कनेक्सन छ है। ग्रहहरूको धेरै जसो चाहिँ यहाँ फल कसरी प्राप्त भएको छ भन्दाखेरि ग्रहहरूको आपसी सम्बन्ध के छ त केन्द्र त्रिकोण सम्बन्ध छ। धेरै ग्रहको सम्बन्ध केन्द्र त्रिकोण सम्बन्ध छ। केन्द्र त्रिकोण सम्बन्ध भनेको अत्यन्तै राम्रो सम्बन्ध। अनि त्यसपछि 9वटा मध्ये 7वटा ग्रह केन्द्रमा है। केन्द्रमा ग्रहहरूको प्रबलता भयो भने त्यो मान्छेले आफ्नै देशमा चाहिँ काम गरेर नामदाम कमाउँछ। यो जेनरल प्रेडिक्सन हो। त्यसपछि अर्को चाहिँ के छ त भन्दाखेरि ग्रहहरूको आपसी सम्बन्ध केन्द्र र त्रिकोण सम्बन्ध भएको हुनाले ग्रहहरूको आपसी सम्बन्ध चाहिँ के छ त एकदमै राम्रो छ, शक्तिशाली सम्बन्ध छ, ग्रहहरू मिलेर फल दिन्छन् यस्तो अवस्थामा। त्यो कारणले गर्दाखेरि हामीले अब थप कुराहरू हैन, हिजोसम्म हामीले जति कुराहरू हेर्थ्यौँ त्योभन्दा अझै थप कुराहरू हामीले हेरेर चिना कुण्डली को विश्लेषण गर्नु जरुरी छ। हामीले दिन प्रतिदिन फलादेशका नयाँ नयाँ सूत्रहरू पढिराखेका छौँ र नयाँ नयाँ कुण्डलीमाथि चाहिँ हामीले प्र्याक्टिकल गरिराखेका छौँ। हरेक कुण्डलीमा चाहिँ विविधता छ, फरकपन छ। हो त्यो फरकपनलाई हामीले राम्रोसँग ध्यान दिनुपर्छ। जस्तो अघिको कुरा जुन थियो, मैले तपाईँलाई हस्तक्षेपकारी चाहिँ नि भूमिका हुन्छ भन्ने चाहिँ यहाँलाई भनेको थिएँ। जस्तो यो कुण्डलीमा हेर्नुभयो भने हस्तक्षेप कहाँ हुन्छ भन्ने कुरा हेर्नुहोस् है। ल, अघि तपाईँलाई मैले भनेको थिएँ छैटौँ भावमा बसेको ग्रहले आफ्नो दशामा चाहिँ धन भावमा हस्तक्षेप गर्छ भनेदेखि यहाँ तपाईँले हेर्नुभयो भने, यहाँ हेर्नुभयो भने तपाईँले सूर्यको दशा आउँदाखेरि यो व्यक्तिलाई सूर्यले कुन भावमा चाहिँ हस्तक्षेप गर्छन्, कुन भावको फल दिन्छन्?
छैटौँ भाव।
कुन भावको?
छैटौँ।
तपाईँले छैटौँ भन्नुभयो। अरू?
गुरु प्रश्न एकचोटि फेरि भन्नु न।
सूर्यको दशा लाग्दाखेरि सूर्यले कुन भावमा हस्तक्षेप गर्छन्?
अष्टम भावमा।
ल, जो कोहीले भन्न सक्नुहुन्छ।
लाभ भावमा गुरु।
लाभ भावमा भन्नुभयो तपाईँले है।
सूर्य बसेको घरमा विशेष त्यसको प्रभाव रहन्छ नि।
प्रभाव मलाई हस्तक्षेप भने।
ए हस्तक्षेप। सूर्यको दृष्टि जहाँ पर्छ त्यहाँ त्यो भावमा चाहिँ
त्यो दृष्टिगत भयो है। जस्तो अब तपाईँहरूलाई मैले बुझाइदिन्छु, हेर्नुहोस् है, ध्यान दिएर सुन्नुहोस्। यो व्यक्तिको सूर्यको दशा लाग्दाखेरि सूर्यले चाहिँ नि यो अष्टम भावमा हस्तक्षेप गर्छ है, अष्टममा हस्तक्षेप गर्छन् है। र यसलाई रोक्ने प्रयास कसले गर्छ त भन्दाखेरि यसलाई रोक्ने प्रयास गर्छन् केतुले है। केतुले चाहिँ यसलाई रोक्ने प्रयास गर्छन्। त्यसै गरी जब यो व्यक्तिको शनिको दशा आउँछ, शनिको दशा आउँदाखेरि शनिले सामान्यतया फल दिने त कहाँबाट हो? ज्ञान बढाउने, ज्ञान बुद्धि बढाउने र चाहिँ नि उसको चाहिँ नि यो चौथो भाव भनेको यो घर जग्गा गाडी होइन र मनको विषयमा है, यो दुईटा त भयो। अर्को चाहिँ हस्तक्षेप, अर्को कुरा चाहिँ के छ त दृष्टिगत फल भयो। र यहाँ मैले के भनिरहेको छु, हस्तक्षेप होइन, दृष्टिगत हस्तक्षेप होइन, हस्तक्षेप कुन भावलाई है भन्दाखेरि अघि चाहिँ सूर्यको दशा आउँदाखेरि अष्टम भावमा हस्तक्षेप गर्थे र केतुले रोक्थे होइन, यहाँ केतु भएको हुनाले। अब शनिको दशा चल्यो भनेदेखि शनिको दशामा चाहिँ नि शनिले कुन भावमा हस्तक्षेप गर्छन्?
षष्ठेश।
अष्टम भावमा।
कुन भाव?
अष्टम।
षष्ठेशमा र दशौं घरमा।
अघि यो षष्ठेश नभन्नु, षष्ठेश भने त ग्रह हुन्छ, भाव सोधिरहेको छु, कुन भाव?
भाव भनेपछि यो छैटौँ भावमा।
तपाईँले छैटौँ भन्नुभयो अहिले।
अनि सातौँ दृष्टि त अष्टममा पर्छ नि त, सातौँ दृष्टि चाहिँ
दृष्टिको कुरा गरेको छैन, तपाईँले ध्यान दिनुहोस्, मैले के भनिरहेको छु, यहाँ दृष्टि फलको कुरा छैन, यहाँ हस्तक्षेपको कुरा छ। मैले दृष्टिको होइन भनेको छु।
बेलामा कर्म भावमा हस्तक्षेप गर्छ।
एकदम राइट, एकदम सही उत्तर दिनुभयो। कर्म भावमा हस्तक्षेप गर्छ है, कर्म भावमा हस्तक्षेप। शनिको जब दशा आउँछ तब चाहिँ कर्म भावमा हस्तक्षेप गर्छन् र कर्म भावमा हस्तक्षेप हुन्छ। र यसलाई रोक्ने प्रयास कसले गर्छ त भन्दाखेरि
यसले गर्छ,
छैटौँ भावमा बसेको ग्रहले गर्छ। छैटौँ भावमा ग्रह छैन भनेपछि निर्बाध रूपमा शनिले आफ्नो दशा लाग्दाखेरि कर्म भावमा एकदमै मोर इन्टरफेयर गर्छन् है, बेसरी हस्तक्षेप गर्छन् है, बेसरी हस्तक्षेप गर्छन् र शनिले यहाँ बेसरी हस्तक्षेप गर्छन्। त्यो कुरा चाहिँ प्रश्न रूपमा बुझ्नुहोस्। हस्तक्षेप गर्न पाउँछ, उसलाई रोक्नेवाला कोही छैन है, रोक्नेवाला कोही पनि छैन है। र त्यो भावमा उनले हस्तक्षेप गरिरहँदाखेरि उनले चाहिँ बिगार्छन् कि बनाउँछन् भन्ने कुरा गर्दाखेरि यो भावको स्वामीसँग उनको शत्रुता छ है, बिगार्ने काम गर्छन् है, बिगार्ने नै काम गर्छन् है। अब खास गरेर अब यहाँ हेर्नुहोस्, अर्को खेला हुन्छ। यहाँ गुरुले धेरै कुरा अघि के गरिरहेको थिए, दाम्पत्य जीवन त बिगार्ने काम गरिरहेको थिए। अब गुरुले यो कुरा तपाईँलाई बुझ्न अलिक टाइम लाग्छ, यो कुण्डलीमा तपाईँलाई मैले भनिदिन्छु। गुरुले आफ्नो दशामा यो मान्छेको चाहिँ भाग्योदय गराइदिन्छन् है, आफ्नो दशामा भाग्योदय गराइदिन्छन् यो व्यक्तिलाई है। तर चाहिँ त्यसलाई कसले रोक्छ? सूर्यले रोक्छन् है, यहाँ बसेको सूर्यले रोक्छन्। अब यो चाहिँ के हुन्छ भन्दाखेरि यी कम्बिनेसनहरू जुन छन् नि, यो कुण्डली सबै कुण्डली एउटै हुन्न। जसरी डक्टरसँग बिरामी आउँछ नि, एउटै टाइप्सको आउँदैन। कुनै बिरामी के हुन्छ तुरुन्तै पत्ता लाग्ने खालको हुन्छ, कुनै धेरै ल्याब टेस्ट गर्नुपर्ने हुन्छ है। यो त्यस्तै धेरै चाहिँ जटिल तरिकाबाट हेर्नुपर्ने खालको कुण्डली हो है। ग्रहहरूका चाहिँ धेरै के छन्, केन्द्रका सम्बन्ध छन्, त्रिकोण सम्बन्ध छन् र एउटाले चाहिँ एक ठाउँ हस्तक्षेप गर्छ, अर्कोले रोक्ने खालको, त्यस्तो खालको कम्बिनेसन छ। यसलाई चाहिँ डिप तरिकाबाट एनालाइसिस गर्नुपर्छ र तपाईँहरूले अब अझै चाहिँ नि कुण्डलीमा चाहिँ तपाईँहरूको चाहिँ नि अवलोकन छ नि अझै गहिरिएर जानुपर्छ है।
गुरु यसमा मालव्य योग पनि छ नि।
हजुर,
मालव्य योग।
मैले बुझेन के भन्दै हुनुहुन्छ।
शुक्र आफ्नै घरमा प्रबल छ नि, मालव्य योग के।
ए त्यो त हुन्छ है, त्यो हुन्छ, मालव्य योग हुन्छ है। यसरी अब हामीले
गुरु यो एउटा क्वेसन मेरो, अब यो त त्यत्रो ठुलो भारतले चिनेका व्यक्ति हुन्, तीन तीनवटा यसमा चाहिँ पाप।